नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरुलाई स्वागत छ। हामी यो देशभित्र भएको राजनीतिक परिस्थितिलाई चिरफार गर्ने गर्दछौँ र देशभित्र भएको र मौलाएको भ्रष्टाचारलाई पनि नियन्त्रण कसरी गरिन्छ भन्ने उपायहरूमा हामी त्यो सबै सम्पूर्ण जानकारी लिएर उपस्थित हुने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सभापति लामिछानेको पक्षमा रासपाले एकबद्धता भएर डेकेर सहितको हस्ताक्षर सङ्कलन गरेको छ। रवि लामिछानेलाई जसरी पनि निकाल्नुपर्ने राजनीतिक प्रतिशोध साधेको रासपाको निष्कर्ष छ। रासपाले कुनै पनि हालतमा रवि लामिछाने निकाल्नका लागि आफूहरूले जस्तोसुकै कदम पनि कडा रूपमा चाल्नुपर्ने र चाल्ने एकबद्धता जनाएको छ। रासपाले बरु पैसा सङ्कलन गरेर हुन्छ वा सबैसँग सहयोग लिएर हुन्छ वा सबैको सहयोगको बिना पनि छुट्न सकिन्छ भन्ने विषयमा गम्भीर रूपमा छलफल गर्ने बताएको छ। रासपाले एक महिनाभित्र रवि लामिछानेलाई कुनै पनि हालतमा निकाल्नुपर्ने समेतको घोषणा गरेको छ। जसले छुटायो भारतीय भूमिबाट 58 नेपाली बन्धक कसरी बनेका थिए र कसरी छुटे भन्ने विषयमा पनि हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। सयौं सवारी साधनहरू यति बेला बाटोमै अल्पत्र परेको अवस्था छ। सयौं सवारी साधकहरू यति बेला चालकहरू रोइरहेको अवस्था छ, बेहोल अवस्था छ। काठमाडौँ ल्याउने भनेको सामानहरू ट्रकमै कुहिन लागेको छ, तर सरकारले किन बेवास्ता गरिरहेको छ? त्यो हजारौं करोडौं रुपियाँको सामानका लाइनहरूका ट्रकहरू यति बेला अल्पत्र परेका अवस्था छन्, बाटो छैन जानको लागि। त्यसैले व्यापारीहरू यति बेला निराश भएको अवस्था छ। खाद्यान्न यसरी नपाउँदा काठमाडौँमा खाद्यान्न सङ्कट हुन सक्ने पनि स्थिति देख्न थालिएको छ। बालेन र हर्क बीच किन यस्तो द्वन्द्व भइरहेको छ? स्वतन्त्र भनेर आएकाहरू बीच किन आपसमा मिल्न सकेको छैन? किन समयमा बजेट आउन सकेको छैन? वा बजेट नआउनुको मुख्य कारण के हो? वा राजनीतिक दलहरूले दबाब दिएका हुन् वा उनीहरूमै मिलेमतो मिलेको होइन वा के कस्तो भइरहेको छ त? यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारमा। सभापति लामिछानेको पक्षमा रासपाको एकबद्धता डेक। रासपाले पार्टी सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियानका लागि एकबद्धता डेक सञ्चालन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियानका लागि एकबद्धता डेक सञ्चालन गरेको हो। शुक्रबार काठमाडौँको कलङ्कीमा पार्टीका नेताहरू उपस्थिति भएर हस्ताक्षर अभियानका लागि एकबद्धता डेकको शुभारम्भ गरेका हुन्। रासपाले पार्टी सभापति लामिछानेमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै त्यसको विरुद्धमा जनताको हस्ताक्षर अभियान सुरु गरेको छ। लामिछाने अहिले सहकारी ठगी प्रकरणमा जेलमै छन्। बुटवलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी मुद्दा उच्च अदालत तुलसीपुर बुटवल इजलासले थुनामा राखेर आदेश दिइसकेको छ र थुनामा राखेको आदेशमा रवि लामिछाने यति बेला भैरवामा छन्। शुक्रबारबाट काठमाडौँमा 14 ठाउँमा एकबद्धता डेक सञ्चालनमा ल्याएको रासपाले जानकारी दिएको छ। रासपाको डेक अब रोकिनेवाला छैन। कुनै पनि हालतमा होस्, जस्तोसुकै मूल्य चुकाउन परे पनि आफूहरूले चुकाउने, तर आफ्नो सभापतिलाई राजनीतिक प्रतिशोध साधेर जेल हालेको सहन नसक्ने यति बेला रासपाले जनाएको छ। रासपा भनेको एउटा रासपा हो। रासपाले जे पनि गर्न सक्छ। नयाँ उधाएको पार्टी हो, जोस जाँगर र हिम्मत भएको पार्टी हो, केही गर्न भनेर आएको ढुटढुटीका साथ आएको पार्टी हो। त्यसका पिता रवि लामिछाने हुन्। जसले हामी यहाँसम्म आएका छौँ त्यसमा एउटा नेतृत्व र बाटो देखाउनेमा रवि लामिछाने हुनुहुन्छ। रवि लामिछाने आएपछि हामी पनि आयौँ। सबैले साथ सहयोग र हामी सबै मिलेर जानुपर्छ भनेर हामी सबै मिलेर रासपा पार्टी खोल्यौँ। रासपा नामको पार्टी खोलेदेखि यति बेला पुराना भनिएका दलहरू डराएर थुरथुर कामेको अवस्था रह्यो। त्यसपछि हामीले 5 महिना नबित्दै 79को हामीले निर्वाचनमा 20-22 सिट जित्यौँ। त्यसपछि पुराना सरकारहरू अथवा पुराना नेता भनाउँदाहरू अथवा पुराना पार्टीहरू हामीसँग तर्सिए। अब यिनीहरूले केही गर्छन्, देशमा हामीहरूलाई भित्र हाल्छन्, हामी किनभने भ्रष्टाचारी हौँ, भ्रष्टाचारी हो भन्ने सबैलाई थाहा छ। नेपाली जनताहरूलाई पुराना पार्टी माओवादी काङ्ग्रेस एमालेका सबै नेताहरू प्राय भ्रष्टाचारीको मुद्दामा फँसेका छन्। हुन सक्छ एकाध नेताहरू त्यस्तो नहोलान्, तर प्राय 95 नेताहरू एमाले माओवादी काङ्ग्रेसका नेताहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। जस्तै मुसेको भिरालो भनिन्छ नि, भिजेको बिरालो हो, त्यस्तै झैँ उनीहरूको पार्टीभित्र सबै भ्रष्टाचारीहरू काइते भइरहेको अवस्था छ। त्यो अवस्थालाई बदल्नको निम्ति सुशासन र प्रयोजनको लागि आएको रासपा पार्टी हो भन्ने कुरा उनीहरूले राम्रैसँग बुझेका छन्।
यही बुझेको कारणले गर्दा रासपाका सभापति रवि लामिछानेलाई जेल हाल्ने उनीहरूले षड्यन्त्रको बाटो रोजेका हुन्। जबसम्म रवि लामिछानेलाई जेल हाल्न सकिन्न तबसम्म हाम्रो राजनीतिक पृष्ठभूमिको धरातल कच्चा हुने र हामी कुनै पनि बेलामा जेल जान सक्ने र हामी कुनै पनि हालतमा सत्ताबाट बाहिरिन सक्ने हुन सक्छ भन्ने यही कुरालाई अडान राखेर र यही कुरो बुझेर पुराना दलका ती तीन दलका नेताहरूले गम्भीर रूपमा छलफल गरेर यति बेलै रवि लामिछानेलाई विभिन्न खालको प्रतिशोध साधेर झुटा मुद्दा लगाएर सहकारीदेखि विभिन्न नागरिकतादेखि विभिन्न कामहरू कागजहरू गराएर कुनै पनि हालतमा रवि लामिछानेलाई बाहिर ननिकाल्ने पक्षमा यति बेला तीन दलका नेताहरू अथवा भनौँ भने पुराना पार्टीका नेताहरू लागिरहेका छन्। जसरी पनि रवि लामिछानेलाई हाल्यो भने आफूले फाइदा पाउने र आफू अगाडि जान पाउने, आफूलाई कसैले केही गर्न नपाउने, आफूहरू नै राजा भएको पुराना दलका नेताहरूले ठानेका छन्। त्यसैको प्रतिवाद गर्न जन्मेको रासपा पार्टीले भने यति बेला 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 धक्का दिने गरेको छ। यति बेला रमेश लेखक जो काङ्ग्रेसकाबाट भएका छन्, रमेश लेखक जो गृहमन्त्री समेत हुन्, उनको नाम भ्रष्टाचारको मुद्दामा आइसकेको छ। भिजिट भिसा प्रकरणमा उनले गरेको कामप्रति देखेर जनताहरू आक्रोशित भएका छन्। उनलाई भिजिट भिसाको मुद्दा लागिसकेको छ, भ्रष्टाचारको मुद्दा उनीमाथि दायर भइसक्दा पनि उनले राजीनामा दिएका छैनन्। उल्टो उनलाई बचाउनको लागि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले त बचाउको पहिरो नै लागेका छन्, बचाउको लहर नै लगाएका छन्। उनले राजीनामा दिन खोजे पनि उनीहरूले बचाउको आधारमा राजीनामा नदिन भनेका छन्। किनभने हिजो बिहान रवि लामिछाने गृहमन्त्री हुँदा त्यही प्रश्न त्यही जवाब गृहमन्त्रीले गर्ने गर्दथे। अहिलेका गृहमन्त्री जो रमेश लेखक हुन्, रमेश लेखक भन्ने गर्दथे, गृहमन्त्रीज्यू तपाईँको यति भ्रष्टाचारीमा नाम आइसकेपछि नैतिकताको आधारमा पनि तपाईँले राजीनामा दिनुपर्छ भन्ने ती व्यक्ति अहिले गृहमन्त्री रहेका छन्। उनको नैतिकताको आधारमा होइन, उनको त सम्पूर्ण फाइलहरू नै पेश भइसकेको छ। सम्पूर्ण जनता र महानुभावहरूलाई पनि थाहा छ कि रमेश लेखकले भ्रष्टाचार गरेका हुन्, तर पनि उनलाई जोगाउन दल समूह भनौँ सत्ता पक्षहरूको पुरै जोडबल देख्न सकिन्छ। यसरी अगाडि गयो भने कसरी देश बन्ला भन्नेमा पनि यति बेला विज्ञहरू चिन्ताको विषय भएको र चिन्ताको विषयलाई यसलाई जरुरी गरेर मनहित गर्दै लानुपर्ने यति बेला विज्ञहरू बताउँछन्। रासपाले बोलाएको छ संसदीय दलको बैठक। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसदीय दलको बैठक बोलाएको छ। बैठक असार 14 गते शनिबार बिहानका लागि बोलाइएको हो। बैठकमा भिजिट भिसा प्रकरणसँग सम्बन्धित पछिल्ला विकसित घटनाक्रमबारे छलफल हुने रासपा प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य मनिष झाले बताएका थिए। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक समेत मुछिएको भन्दै रासपाले गृहमन्त्रीको राजीनामा माग्दै संसद विरोध गर्दै आएको छ। मन्त्री परिषद बैठकले भिजिट भिसा प्रकरणमा छानबिन गर्न मुख्य पूर्व सचिव शङ्कात्मक गैरेको पनि नेतृत्वमा समिति गठन पनि गरे पनि रासपाले त्यसलाई स्वीकार गरेको छैन। किन भन्दा जसको नाममा नेतृत्व गठन गरिएको छ उही नै भ्रष्टाचारमा चुर्लुम्म डुबेको मानिस हुन्। उनको भरोसा कसरी हुन्छ? जो भ्रष्टाचारको नाइके छ उसैलाई भ्रष्टाचार विरुद्धको छानबिन समितिको अध्यक्ष बनाउनु सरकार कतिसम्मको नैतिकताहीन रहेछ भन्ने कुरा पनि प्रष्ट देखिएको छ। त्यस्तो मान्छेलाई भ्रष्टाचारको नेतृत्व निराकरण गर्न दिएपछि त्यो मान्छेले भ्रष्टाचार निर्माणको निराकरण गर्ला भनेर कसरी पत्याउने? नेपाली जनतालाई आँखामा छारो हाल्ने काम भएको रासपाले जनाएको छ। सरकारलाई प्रतिपक्षको जवाब, सांसदलाई हप्काउँदैमा स्वर सानो हुँदैन। कोशी प्रदेश संसदका प्रमुख प्रतिपक्षी दलका नेता ज्ञानेन्द्र बहादुर आगवाङले मन्त्री धम्कीपूर्ण भाषा प्रयोग गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। कोशी प्रदेशको विनियोजन विधेयक बजेटमाथिको छलफलमा शुक्रबार विशेष समयमा बोल्दै वाङवाङले असन्तुष्ट जनाएका हुन्। मन्त्रीले जवाब दिने क्रममा हादाबारी र तर्क विपरीत रहेको गुनासो गरेका छन्। बजेटमाथि उठेको प्रश्नको जवाब दिने क्रममा बुधबार भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राईले मुख्यमन्त्री राजेन्द्र राई र आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर वाङको भएको बेला बजेटको स्थिति बिग्रिएको आरोप लगाएका थिए। पर्यटक नव तथा वातावरण मन्त्री सदानन्द मण्डलको जवाब दिने क्रममा धम्कीपूर्ण भाषा प्रयोग गरेको वाङले बताएका छन्। उनले अहिले बजेटमा चरम दोहन र लुटपाट भएको बताएका छन्। यो पटक स्रोतमा चरम दोहन भएको र लुटपाट भएको उनले बताएका छन् र उसैले लुटपाट गर्ने उसैले धम्की दिएको भन्दै उनले आपत्ति जनाएका छन्। सांसदको उठेको प्रश्नमा जवाब दिने क्रममा मन्त्रीहरूले असन्तुष्टि धम्कीपूर्ण भाषा प्रयोग गरेको बताउँदै उनले गलत तथ्यमा पनि नपर्न छन्। संसदले उठाएको प्रश्नमा मन्त्रीले दिने जवाब असन्तुलित छैन। मन्त्रीको त भरमपर राम्रो खोज्ने काम हो, तर सिप कमजोर भएको हुन सक्छ। मन्त्री खालि नामले दामले पाएको हुन सक्छ, तर त्यो भव्य रूपमा पाएको मन्त्री होइन, किनभने यसरी पाएको मन्त्रीको भाषा यस्तो हुँदैन भन्दै आपत्तिजनक भाषण गरेकोमा यति बेला विपक्षीहरूले असन्तुष्ट व्यक्त गरेका छन्। उनले सांसदलाई हप्काएर नियन्त्रणमा राख्ने मूर्खता नगर्नुहोला। सांसदलाई हप्काएर नियन्त्रणमा राख्छु वा दबावमा राख्छु भन्ने कसैले सोच्छ भने त्यो मूर्खतापूर्ण काम भएको बताएका छन्। संसदीय दलभित्र आफ्ना सांसदहरूलाई हप्काउनुहुन्छ कि गाली गर्नुहुन्छ कि आलोचना गर्नुहुन्छ, के के गर्नुहुन्छ, त्यो तपाईहरूको आफ्नो आन्तरिक मामिला हो, उनले भने। तर संसद सरकारको नियन्त्रणमा बस्दैन। भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईले मुख्यमन्त्री राजेन्द्र राई पालादेखि नै यो बजेटको स्थिति बिग्रिएको बताएका छन्। राईले 2079-80 कोमा पनि वाङकले जिल्ला पाँचथरमा 1 अर्ब र ज्ञानेन्द्र राईले जिल्ला भोजपुरमा 27 करोड बढी बजेट लगेको उल्लेख गरिएको छ। आफ्नो जिल्लामा मात्रै धेरै बजेट लगेको आरोप समेत लागेको छ। आगामी आर्थिक वर्ष 82-83 को विनियोजन विधेयकमाथि पनि छलफलमा 38 जना सांसदले सहभागी जनाएका थिए, जसमा सबै सांसदहरू आक्रोश व्यक्त गरेका छन्। वाङले 79-80मा भोजपुर र धनकुटा हेर्ने कार्यालयले 1 अर्ब 36 करोड बजेट विनियोजन भएको बताएका छन्। पाँचथर र ताप्लेजुङ हेर्ने डिभिजन कार्यालयले 1 अर्ब 6 करोड बजेट विनियोजन भएको बताएका छन्। यस्तो अवस्था होला।